दर्शकवृन्द, विगत एक दशकदेखि संघीयताबारे बहस हुँदै आएको छ, तर सर्वसाधारणलाई थाहा छ कि छैन यो विषयमा? सर्वसाधारणलाई प्रश्न, संघीयता भनेको के हो?
थाहा छैन, थाहा छैन।
जातीय हो कि हाम्रो कुन हिसाबमा, राजनीतिमा कि जातीयमा संघीयता भनेको मैले बुझे अनुसारले कुन अब उसमा हो।
तपाईलाई संघीयताबारे थाहा छ?
हजुर, थाहा छैन।
आफन्त आफन्त नै झगडा हुने सम्भावना हुन्छ संघीयता राज्य भयो भने चाहिँ।
देशमा संघीयता आए जनताको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक स्तरको विकास हुने भनिन्छ, तर सर्वसाधारणहरू यसबारे बेखबर छन्। के संघीयता राजनीतिक दलका नेताहरूको लागि मात्र हो? संघीयताबारे लामो समयदेखि बहस हुँदै आए पनि सर्वसाधारणहरू किन बुझ्न सकेनन् अहिलेसम्म? विज्ञहरू के भन्छन्?
संघीयताले देशलाई जोड्छ, जनता जनताको बीचको आत्मीयतालाई जोड्छ भन्ने कुरा हामीले जनतालाई बुझाउन नसकेकै कारण संघीयताप्रति जनताको फरक खालको दृष्टिकोण निर्माण हुन गएको हो। नेपालमा संघीयता चाहिन्छ, तर कसलाई चाहिन्छ र किन चाहिन्छ भन्ने विषयमा नेपालका विद्वतवर्ग, नेतृत्वकर्ता र संघीयतामाथिका लगानीकर्ता बीचमा मतैकता छैन।
संघीयताकै विषयलाई लिएर लामो समयदेखि आन्दोलन गर्दै आएका राजनीतिक दलका नेताहरू अहिले खुला मञ्चमा आएर आन्दोलन गरिरहेका छन्। हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ संघीयता के हो भनेर। संघीयताबारे नेताहरू भन्छन्,
संघीयता भनेको के हो कि अब केन्द्रीकृत प्रणाली नेपालमा थियो पहिला, अनि सबै चिज सेन्ट्रलाइज हुँदाखेरि विकास गर्न एकदम असजिलो, एकतर्फ विभेद हुन्थ्यो। त्यही कारणले नेपालमा संघीयताको आवश्यकता थियो र संघीयता बनिसकेपछि आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो प्रदेशलाई विकासको माध्यम नै संघीयता हो।
संघीयता राष्ट्र निर्माणको एउटा मजबुत कडी हो, प्रक्रिया हो। यसको सुरुवात कमिङ टुगेदर, लिभिङ टुगेदर भन्ने सिद्धान्तमा आधारित विभिन्न जात जाति उपजातिमा विभाजित जनताहरू एक आपसमा एकबद्ध भएर बस्नको लागि यो संघीयता जन्मेको हो।
दर्शकवृन्द, नेताहरूले भने जस्तै संघीयता देशको विकास र समृद्धिको लागि हो भने पक्कै पनि सकारात्मक कुरा हो, तर मन्त्री र मुख्यमन्त्री बन्नका लागि हो भने संघीयता देशको लागि हित गर्दैन। माउन्टेन समाचारका लागि क्यामेरामा प्रेम राणाको सहयोगमा विनय कुमार, काठमाडौँ।